Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले धर्मको विषयलाई लिएर दिएको अभिव्यक्तिका कारण उहाँ अहिले विवादमा तानिनु भएको छ। उहाँको चर्को आलोचना भइरहेको छ, राजीनामासम्मका कुराहरू उठान भइरहेका छन्। पछिल्लो समय धर्म र आस्थामाथि किन प्रहार भइरहेको छ, यसका पछाडिका उद्देश्यहरू के हुन्, यसका पछाडिका सङ्केतहरू के हुन्? नेपालमा धर्मको विषयलाई लिएर जो कोर्स करेक्सनका कुराहरू उठान भइरहेका छन्, यसका सङ्केतहरू के हुन्? यी विविध विषयमा आज म कुराकानी गर्दैछु धार्मिक तथा सामाजिक अभियन्ता अभिषेक जोशीसँग। जोशीज्यू, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
निकै लामो समयपछि कुराकानी हुँदैछ, ठिकठाक छ तपाईँको सबै खबर?
एकदम ठिक छ।
माननीय संस्कृति तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले क्रिसमसको शुभकामना दिने सन्दर्भमा क्रिस्चियन मान्दिन भन्नु चाहिँ देशद्रोही हो, संविधान मान्दिन भन्नु देशद्रोही हो।
हजुर।
यदि यस्तो प्रकारको क्रियाकलाप कसैले गर्छ भने हामी हत्कडी लगाउँछौँ, हत्कडी लगाउनु पर्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। क्रिस्चियनको विषयमा निकै लामो समयदेखि यहाँले अभियान नै चलाइरहनु भएको छ।
हो।
मन्त्री किराँतीको यो भनाइलाई कसरी हेर्न सकिन्छ? किन विवादमा तानिन उहाँ चाहनुभयो अथवा के हो यो?
अब इसाईलाई नमान्नु भनेको संविधानको विरोध गर्नु हो अथवा संविधान नमान्नु हो भन्ने जुन तर्क उहाँले ल्याउनु भयो, त्यो तर्कले एउटा कुरा चाहिँ प्रमाणित गरेको छ कि नेपालको संविधान इसाईका लागि बनेको संविधान हो। यो संविधानले कसैको पक्षपोषण गर्न खोजेको रहेछ भने त्यो इसाईको मात्रै पक्षपोषण गर्न खोजेको रहेछ भन्ने सङ्केत चाहिँ अहिलेका संस्कृति मन्त्रीको अभिव्यक्तिबाट प्रमाणित हुन आएको छ। अनि एकातिर आफूलाई धर्मनिरपेक्ष पनि भन्ने, हामी सबै धर्मलाई समान व्यवहार पनि गर्छौँ भन्ने, अर्कोतिर फेरि संस्कृति मन्त्रालय पनि चलाउने यो गणतान्त्रिक सरकारको दोहोरो चरित्र देखा पर्यो। यदि नेपाल धर्मनिरपेक्ष राज्य हो भने र धर्मनिरपेक्ष राज्यमा सबै धर्मप्रति नेपालको संविधानले अथवा नेपालका राजनीतिक दलहरूले समान दृष्टिकोण र व्यवहार राख्छन् भने यो संस्कृति मन्त्रालयको औचित्य कहाँनिर प्रमाणित हुन्छ? यो संस्कृति मन्त्रालयको औचित्य जम्मा दुईटा अवस्थामा मात्रै प्रमाणित हुन्छ। एउटा, यो संस्कृति मन्त्रालयले सबै धार्मिक समुदायलाई आफ्नो नियन्त्रणमा राख्नु पर्यो। जसरी लुम्बिनीलाई अथवा पशुपतिनाथलाई संस्कृति मन्त्रालयले आफ्नो अन्तर्गतमा राखेको छ, त्यसै गरी मस्जिदलाई अथवा चर्चलाई पनि आफ्नो अन्तर्गतमा ल्याउनु पर्यो। अनि बल्ल के देखिन्छ भन्दाखेरि यो देशको संस्कृति मन्त्रालयले चाहिँ सबैलाई समान व्यवहार गर्दो रहेछ भन्ने देखिन्छ। अथवा संस्कृति मन्त्रालय खारेज गरिदिनु पर्यो, अनि बल्ल राज्यले चाहिँ सबैप्रति समान व्यवहार गर्दो रहेछ भन्ने देखिन्छ। तर अहिले कस्तो देखिएको छ, यिनीहरूको धर्मनिरपेक्ष चरित्र कस्तो देखिएको छ भन्नुहुन्छ भने संस्कृति मन्त्रालयको अन्तर्गतमा हिन्दूको, बुद्धिस्टको, किराँतको धार्मिक क्षेत्रलाई चाहिँ नि राजनीतिक कब्जा जमाउने, त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप गर्ने, राजनीतिक नियुक्ति गर्ने, अनि इसाई र इस्लामलाई चाहिँ नि पूर्ण स्वतन्त्र छोडिदिने, अर्थात् इसाई र इस्लाम आस्थालाई चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत गाभिएको छैन। तपाईले संस्कृति मन्त्रालयका गतिविधि हेर्नुहोस्, बुद्धिस्टको, हिन्दूको र किराँतको धार्मिक क्षेत्रमा उसको जुन प्रकारको गतिविधि देखिन्छ, जस्तो प्रकारको हस्तक्षेप देखिन्छ, मस्जिदमा अथवा चर्चमा त्यो गतिविधि पनि देखिँदैन, त्यो हस्तक्षेप पनि देखिँदैन। अनि यो कस्तो खालको धर्मनिरपेक्षता हो? र यस्तो चरित्र बोकेर, यस्तो व्यवहार गरेर हामी सबै धर्मप्रति समान व्यवहार गर्छौँ भनेर यिनीहरूले गफ फलाक्न सुहाउँछ त?
किटेरै भन्नुभयो उहाँले, क्रिस्चियनको विरोध गर्न पाइँदैन, क्रिस्चियन धर्म मान्दिन भन्न पाउँदैन, किनभने संविधानले धर्मनिरपेक्षता सबैलाई स्वतन्त्रता दिएको छ, तर क्रिस्चियन धर्म मान्दिन भन्न चाहिँ पाइँदैन, त्यो संविधानको विरोध हो, जेलै हाल्छौँ भनेर भन्नुभयो उहाँले त।
यो चाहिँ सत्य बोले हो। त्यसकारण मैले भने अहिलेको संविधान जुन छ 2072 सालमा बनेको संविधान, यो संविधान धार्मिक हिसाबले क्रिस्चियनको पक्षपोषण गर्न बनेको संविधान हो। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। जब 2074 सालमा पहिलो संसदीय निर्वाचन सम्पन्न भयो, संविधान निर्माण भए पछाडि, त्यहाँबाट त कम्युनिस्टहरूले 2/3 जस्तो ल्यायो नि त, प्रचण्ड र केपी ओली एकै ठाउँमा थिए त्यो बेलामा।
अनि पर्यवेक्षक को थियो त त्यो निर्वाचनको भन्नुहुन्छ भने युरोपियन युनियन चाहिँ पर्यवेक्षक बनेर बसेको थियो। निर्वाचन सकिए पछाडि, निर्वाचनको नतिजा आइसके पछाडि केपी ओली प्रधानमन्त्री बनिसकेको अवस्था थियो, प्रदीप गेवाली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो क्यारे। युरोपियन युनियनको त्यो प्रतिवेदनमा समेटिएका विषयहरूको चाहिँ नि चौतर्फी आलोचना सुरु भयो। किनभने त्यसले कस्तो विषय समेट्यो भन्नुहुन्छ भने यो निर्वाचनमा इसाई आस्थाको मान्छेलाई उम्मेदवार बनाइएन। के नेपालको संविधानले इसाई आस्थाको मान्छेलाई अनिवार्य रूपले प्रत्यक्ष उम्मेदवार अथवा समानुपातिक कोटा छुट्याउनु पर्छ भनेर कहीँनिर लेखेको छ, कहीँ व्यवस्था गरेको छ? त्यो त हामी पाउँदैनौँ। अनि दोस्रो उसले के भन्यो भन्नुहुन्छ भने खस आर्य वर्गलाई चाहिँ समानुपातिक कोटा दिनु हुँदैन भनेर भन्यो। तपाईको देशको संविधान हो, तपाईको देशको निर्वाचन हो, तपाईले कुन वर्गलाई समानुपातिक कति प्रतिशत कोटा दिने र कुन वर्गलाई समानुपातिकमा कति प्रतिशत कोटा नदिने भन्ने कुरा निर्धारण गर्नलाई युरोपियन युनियनको हाम्रो संविधानको ठेकेदार हो, हाम्रो व्यवस्थाको ठेकेदार हो। अनि कुन धार्मिक समुदायको मान्छेलाई समानुपातिक र प्रत्यक्षमा चाहिँ टिकट दिने, कुन धार्मिक समुदायलाई समानुपातिक र प्रत्यक्षमा टिकट नदिने, त्यसको निर्धारण नेपाल सरकारले गर्ने कि युरोपियन युनियनले गर्ने त? एउटा उदाहरण थियो। दोस्रो उदाहरण, सन् 2014 मा नेपालको त्यतिखेर संविधान बनाउने क्रम जारी थियो, दाउपेजहरू चलिरहेका थिए, अन्तर्राष्ट्रिय शक्तिहरूको दौडधुप एकदमै चलिरहेको अवस्था थियो। एन्ड्रयू स्पार्क्स भन्ने मान्छे नेपालका लागि बेलायती राजदूत भनेर नेपालमा थिए। तिनले सन् 2014 को मानव अधिकार दिवसको बहाना पारेर एउटा अभिव्यक्ति दिए। त्यो बेलामा तिनले के भने भन्दाखेरि बन्दै गरेको नेपालको संविधानमा चाहिँ धर्मान्तरणको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर भने। बेलायत नेपालका लागि बेलायती राजदूतलाई यो कुरा बोल्ने अधिकार थियो त? अथवा एउटा कूटनीतिक व्यक्तिले त्यो कुरा बोल्ने अधिकार प्राप्त गर्छ? अहिले बेलायतमा राजसंस्था छ, नेपालको राजदूत बेलायतका लागि नेपालको राजदूतले बेलायतमा गएर बेलायती मिडियाको अगाडि बसेर बेलायतमा चाहिँ गणतान्त्रिक व्यवस्था ल्याउनुपर्छ, यहाँको राजसंस्था खारेज गर्नुपर्छ भन्यो भने बेलायतले के गर्ला? त्यो बोल्न मिल्छ होला त? तर उनले बोले। अब उनले किन बोले त भन्ने कुरा हो कि। अनि तेस्रो तपाईँलाई म प्रमाण दिन्छु, यो अमेरिकाले विश्वको धार्मिक स्वतन्त्रताको बारेमा अध्ययन गर्ने एउटा संस्था छ अमेरिकामा।
हजुर हजुर
अनि त्यो संस्थालाई के गर्दो रहेछ भन्दा विश्वभरिका क्रिस्चियनहरूले, जस्तो चाइनाकोले, नेपालकोले, इन्डियाकोले, पाकिस्तानकोले अथवा अफ्रिकाकोले अथवा अरू एसियन देशका चाहिँ इसाई संस्थाहरूले त्यो देशको वर्षभरिको धार्मिक गतिविधिको प्रतिवेदन पठाउँदो रहेछन्। मैले एउटा प्रतिवेदन हेरेँ अस्ति 2015 भनेपछि आजभन्दा हाराहारी 9 वर्ष अगाडि एउटा प्रतिवेदन अमेरिकामा उनीहरूले पठाएछन्। त्यो प्रतिवेदनमा के लेखेको रहेछ भन्नुहुन्छ भने नेपालको संविधानले इसाई आस्थालाई सङ्कुचित बनाउने काम गरेको छ भनेर, र त्यहाँ धारा कुन प्रस्तुत गरेका छन्, धार्मिक स्वतन्त्रताको हकलाई उनले यो धाराले चाहिँ इसाईहरूको आस्थालाई अथवा इसाई मिसनलाई सङ्कुचित बनायो भनेर लेखेका छन्। किन? किनभने त्यो धारामा के लेखिएको छ भन्दा प्रत्येक व्यक्तिलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता हुनेछ, तर कुनै पनि आस्थाले अर्को आस्थालाई चाहिँ नि प्रहार गर्न पाउने छैन, अपमान गर्न पाउने छैन, धर्मान्तरण जबरजस्ती धर्मान्तरण गराउन पाउने छैन लेखेको छ।
हजुर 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 हजुर।
अब त्यो संविधानले, नेपालको संविधानले धार्मिक स्वतन्त्रताको हक अन्तर्गत जबरजस्ती धर्मान्तरण गराउन पाइने छैन भन्ने प्रावधान लेखेको विषयलाई समातेर क्रिस्चियन संस्थाहरूले प्रतिवेदन बनाएर कसलाई बुझाउँछन् भन्दा अमेरिकालाई बुझाउँछन्। हेर्नुहोस्, र त्यही प्रतिवेदनमा फेरि त्यही युरोपियन युनियनको प्रतिवेदनको भाषा के समेटिन्छ त भन्दा यहाँको निर्वाचन प्रणालीले इसाईलाई उम्मेदवार बनाउँदैन भनेर चाहिँ लेख्छ। अब भन्नुहोस्, नेपालको धर्मनिरपेक्षता वास्तवमै धर्मनिरपेक्षता हो?
नेपालमा कसरी धर्मनिरपेक्षता आयो भन्ने सवालमा चाहिँ स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला, गिरिजाप्रसाद कोइराला पनि आश्चर्यचकितमा परेको चाहिँ देखिन्छ र धर्मनिरपेक्षता कसरी आयो भन्ने सवालमा विभिन्न टीका टिप्पणी पनि भएका छन्।
त्यति मात्रै होइन, त्यो फरक पाटो भयो। मैले भन्न खोजेको कुरो चाहिँ के हो त भन्नुहुन्छ भने सुदन किराँतीले जुन अभिव्यक्ति दिए, ईसाईलाई नमान्नेहरू भनेका संविधान नमान्नेहरू हुन् भनेर जुन अभिव्यक्ति दिए नि, त्यो अभिव्यक्तिको पुष्टि चाहिँ यी प्रमाणहरूले गर्छ क्या।
हजुर
यी 3-4वटा प्रमाण जुन मैले तपाईँलाई अहिले दिएँ, ती प्रमाणहरूले यो अभिव्यक्तिलाई किन पुष्टि गर्छन् त भन्दा, किनभने नेपालको संविधानमा के लेख्ने भन्ने कुरा पनि कसै अरूले निर्धारण गरे र नेपालको अहिले जुन संविधान बनेको छ यो संविधानले ईसाईलाई सहुलियत दिनै पर्छ भनेर अरू कसैले दबाब दिए।
उहाँले अर्को कुरा पनि भन्नुभएको छ।
तथापि हेर्नुहोस् है, तथापि यो संविधानप्रति ईसाई जगत असन्तुष्ट छ।
हजुर हजुर।
किन असन्तुष्ट छ भन्दाखेरि किनभने यो संविधानमा धर्मान्तरणको अधिकार सुनिश्चित गरिएन, जुन कुरो चाहिँ बेलायत नेपालका लागि बेलायती राजदूतले बोलेका थिए, हेर्नुहोस् हैन। त त्यो एउटा बुँदा नसमेटिएको कारणले यिनीहरू अहिले पनि असन्तुष्ट छन्। अनि यिनीहरू के भन्छन् भन्दा यो संविधान चाहिँ ईसाई पक्षको संविधान होइन भन्छन्। तथापि क्या, जबकि हेर्नुहोस् गणतान्त्रिक दलहरू यिनकै पक्षधर, प्रचण्ड चर्चमा गएर के भन्छन्, जिजस ख्रिस्ट त मेरो आदर्श हो, म त उहाँलाई क्रान्तिकारी नेता मान्छु भन्छन्। माधव नेपाल चर्चभित्र गएर के भन्छन्, यो हिन्दू धर्म ढोङ पाखण्ड हो, इसाई धर्म चाहिँ बरु ठिक छ, के अरे यो प्रगतिशील धर्म हो भन्छन्। सुदन किराँती प्रचण्ड र माधव नेपालको अभिव्यक्तिलाई मिक्स गरेर आफ्नो अभिव्यक्ति दिन्छन्।
हजुर हजुर।
र पनि क्रिस्चियनहरू के भन्दैछन् त भन्दा यो संविधान अझै पनि हाम्रा लागि अपूर्ण छ भन्छन् भने त्यस्तो अपूर्ण संविधान जब क्रिस्चियनका लागि बनेको संविधानलाई त क्रिस्चियनले स्वीकार्न तयार छैन भने त्यो संविधान हाम्रा लागि बनेको चिजै होइन त हामीले किन स्वीकार्ने?
उहाँले अर्को पनि एउटा भाषा के प्रयोग गर्नुभएको छ भने आजको जो संविधान छ, आजको जो धर्मनिरपेक्षता छ, हिजोको दिनमा जनताले बलिदान गरेर वास्तवमा संविधानमै पनि लेखिएको छ नेपाल भनेको बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक देश हो। तर अहिले जसरी एउटा शक्ति, उहाँले जुन प्रकारका त्यहाँ शब्दहरू प्रयोग गर्नुभएको छ, ती मानिसहरू चाहिँ नेपाललाई फेरि पनि एउटै भाषा, एउटै देश, एउटै संस्कृति बनाउन खोजिरहेका छन् एउटा वंशको, यो कुनै पनि हालतमा स्वीकार्य हुने छैन। नेपाल त बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक राष्ट्र हो, एउटै भाषा, एउटै संस्कृति यो स्वीकार्य छैन। यो भाषा पनि उहाँले प्रयोग गर्नुभएको छ, यसलाई कसरी लिने फेरि?
यो भाषा त हेर्नुहोस्, यो त चरम चाकडी र चाप्लुसीको भाषा हो। कसका लागि त भन्दा इसाईहरूलाई खुसी पार्नको लागि। नेपाली जनताले लडेर मरेर रगत बगाएर धर्मनिरपेक्षता ल्याएको कुरो उहाँले प्रमाणित गर्न सक्नुहुन्छ। नेपालमा धर्मनिरपेक्षता कसरी लागू हो म तपाईँलाई छोटकरीमा जानकारी दिन्छु। 2047 को संविधान त काङ्ग्रेस एमाले मिलेर बनाएको हो, सद्भावना नामको मधेसवादी दल थियो। त यिनीहरूले आफैले नेपाललाई हिन्दू राष्ट्र भनेर त्यो संविधानमा लेखे र आफैले के भने भन्दाखेरि 47 सालको संविधान विश्वको उत्कृष्ट संविधान हो भने। हेर्नुहोस्, त्यो बेलामा पनि यही गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, माधव नेपाल, केपी ओली अनि सद्भावनाका मधेसी नेताहरू। 62-63 को जनआन्दोलन पछाडि जब संसद पुनर्स्थापना भयो 2063 साल जेठ 4 गते मध्यराति सारा देश दुनियाँ सुतेको बेलामा सारा देशका जनतालाई भ्रम हुने गरी त्यो सदनबाट चाहिँ जेठ 4 गते मध्यरातिको सदनबाट चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। त यो माओवादीले गरे हो। काङ्ग्रेस, एमाले र मधेसवादीहरूसँग प्रत्यक्ष बहुमत थियो त्यो सदनमा। यिनीहरूले चाहेका भए रोक्न सक्थे, तर रोकेनन् किनभने बाहिरी हस्तक्षेप थियो। मैले तपाईँलाई उदाहरणहरू दिएँ। र 2072 सालको संविधान निर्माण हुँदाखेरि माओवादीको हैसियत के थियो र त्यहाँनिर? तेस्रो दल हो नि त। काङ्ग्रेस एमाले नै बहुमतमा थिए, अझ मधेसवादीलाई जोड्ने हो भने त झन् ठुलो बहुमत थियो। तर पनि जबरजस्ती त्यो संविधानमा धर्मनिरपेक्षता लेखियो। त्यो माओवादीको चाहिँ नि सशस्त्र युद्धको परिणाम हो र त्यो बाह्य हस्तक्षेपको परिणाम हो, त्यो त खुलस्तै देखिएको छ नि। अनि त्यो बेलाको प्रधानमन्त्री को हो? सुशील कोइराला हो। अनि पछि उहाँले के भन्नुभयो भने धर्मनिरपेक्ष कसरी आयो मलाई त जानकारी नै भएन भनिदिनु भयो। भनेपछि यो धर्मनिरपेक्षता भन्ने चिज माओवादीले मान्छे मारेर मान्छेको रगत बगाएर 10 वर्ष चाहिँ बन्दुक चलाएर आएको चिज होइन क्या। यो चाहिँ बाह्य हस्तक्षेपबाट लादिएको चिज हो। हेर्नुहोस्, यो धर्मनिरपेक्षताको पक्ष पोषण गराउनुको लागि ओपन सोसाइटी फाउन्डेसन जस्ता संस्थाहरूले यहाँ लाखौँ करोडौँ डलर खर्च गरे।
हजुर हजुर।
नर्वेले बकाइदा तपाईँको सार्वजनिक दुनियाँले देख्ने गरी एउटा चाहिँ यो के अरे साउथ एसिया के फाउन्डेसन भन्ने कनकमणि दीक्षितको, त्यसलाई त 6 करोड रुपियाँ चाहिँ उसले लगानी गर्यो। एउटा चाहिँ मिडिया हाउसलाई, राजनीतिक दललाई उनीहरूले लगानी गरे। तपाईँको अहिलेको जुन यो सदन छ जहाँ संविधान सभा यिनीहरू बसेका थिए, त्यो संविधान सभाको माइक एउटा देशले डोनेसन गर्ने, टेबल अर्को देशले डोनेसन गर्ने, कुर्सी अर्को देशले डोनेसन गर्ने।
हजुर हजुर।
त ती देशहरूको हुन् त भन्दा ती सबै देशहरू इसाई मिसनलाई आर्थिक लगानी गर्ने देशहरू हुन्। अनि सुदन किराँतीले दुनियाँलाई मूर्ख बनाउन खोजेर हुन्छ र भने, त्यो पनि आजको प्रविधिको जमानामा।
अब यहाँ त वैदिक ग्रन्थहरू पनि अध्ययन गर्नुभएको छ, बाइबल पनि अध्ययन गर्नुभएको छ। हामीले हेर्ने हो भने जस्तै संसारमा क्रिस्चियन धर्म मान्नेहरूको पनि एक प्रकारको आस्था छ, हिन्दू धर्म मान्नेहरूको पनि आस्था एक प्रकारको आस्था छ। अब नेपालमा चाहिँ अहिले हिन्दू र क्रिस्चियन दुईटा पक्षधर भएर बहस गरेका, झगडा गरेका त्यस्ता प्रकारका दृश्यहरू देखिन्छन्। खास गरी नेपालमा अहिले जुन प्रकारको गतिविधि भइरहेको छ, दुवै धर्मप्रति आस्था राख्ने मानिसहरू छन्। तपाईँको बुझाइमा, तपाईँको अध्ययनमा यो किन भइरहेको छ? यसको खास गरी क्रिस्चियन धर्मप्रति तपाईँहरूको आपत्ति चाहिँ कहाँनिर हो अथवा के हो यो?
मुख्य कुरा के हो भन्दाखेरि प्रत्येक राज्यसँग, प्रत्येक ऐतिहासिक राज्य भनौँ न होइन, प्रत्येक ऐतिहासिक राज्यसँग उसको एउटा धार्मिक सांस्कृतिक इतिहास पनि जोडिएर आएको छ। त नेपाल पनि त्यस्तो एउटा ऐतिहासिक र प्राचीन भूगोल हो जोसँग आफ्नो एउटा धार्मिक सांस्कृतिक विरासत छ। चाहे तपाईँ राजा मानदेवको लिखित शिलालेख हेर्नुहोस् या त्योभन्दा अगाडिका किंवदन्तीमा टिकेका शासनहरूको कुरा गर्नुहोस्, कुनै पनि राज्य प्रणाली तपाईँले धर्म संस्कृति विहीन पाउनुहुन्न नेपालमा। हो, त्यो कुरा त हाम्रो त पुँजी हो क्या, त्यो त हाम्रो सम्पत्ति हो, त्यो त हाम्रो अन्तर्राष्ट्रिय पहिचान हो, त्यसलाई राज्यले जोगाउनुपर्छ भन्ने एउटा कुरा हो। अर्को कुरो के हो त भन्नुहुन्छ भने आज संसारले कुन अभ्यास गर्दैछ त्यसलाई पनि हामी एकचोटि नजर दिउँ न त। चाइना जहाँ हिजो माओले सांस्कृतिक क्रान्तिको नाममा धार्मिक स्थलहरू भत्काउने काम गरे, धर्मगुरुहरूलाई मार्ने काम गरे, त्यही चाइनामा आज सी जिनपिङले चिनिया सभ्यतालाई चाहिँ विश्वव्यापी प्रचार गर्नुपर्छ, चिनिया संस्कृति जोगाउनुपर्छ, चिनिया भाषा चाहिँ विश्वव्यापी हुनुपर्छ भनेर नीति बनाएर काम गरिरहेको अवस्था छ।
हजुर हजुर।
अनि हिजो माओले सांस्कृतिक क्रान्ति गरेका थिए चाइनामा भनेर यहाँ पनि मठ मन्दिर तोड्ने, गुरुहरूलाई चाहिँ गोली हान्ने, शिक्षकहरूलाई मार्ने, पण्डितहरूलाई लखेट्ने, धामीका चाहिँ जटा काट्ने। त्यसो भए आज सी जिनपिङले जुन नीति अँगालेका छन् त्यो नीति अँगाल्न चाहिँ यिनीहरूको खुट्टा किन काम्नु पर्ने त? हेर्नुहोस्, अर्को उदाहरण तपाईँलाई म कम्युनिस्ट देश रसियाकै दिन्छु। रसियामा यतिखेर भ्लादिमिर पुटिन राष्ट्रपति हुनुहुन्छ।
हजुर हजुर।
त रसियन कम्युनिस्ट पार्टीले कहिल्यै पनि कुनै पनि अवस्थामा कस्तै पनि अवसरमा रसियन अर्थोडक्स चर्चलाई हानि पुर्याउने काम गर्दैन, अभिव्यक्ति पनि दिँदैन, नियम कानुन पनि बनाउँदैन। सन् 2011मा रसियामा गीतामाथि प्रतिबन्ध लाग्यो भन्ने समाचार हामीले पढ्यौँ। त्यो गीतामाथि प्रतिबन्ध किन लागेको थियो त त्यो बेलामा भन्नुहुन्छ नि, किनभने रसियन अर्थोडक्स चर्चले नै त्यहाँको सरकारलाई के कुरामा दबाब दियो त भन्दाखेरि यो धर्मशास्त्रमाथि चाहिँ प्रतिबन्ध लाग्नुपर्छ, यो धर्मशास्त्रले चाहिँ यहाँ द्वन्द्व गराउने भयो भनेर भन्यो। र रसियन अर्थोडक्स चर्चको कुरालाई विश्वास गरेर पत्याएर त्यहाँको सरकारले गीतामाथि प्रतिबन्ध लगाइदियो। पछि हरेराम कृष्ण मुभमेन्टका मान्छेहरूले चाहिँ अदालतबाट चाहिँ त्यो फुकुवा गरायो हरेराम हरेकृष्ण मुभमेन्टले, होइन।
हजुर हजुर।
त आजको दिनमा लेनिनलाई आदर्श मान्ने अनि रसियन कम्युनिस्ट आन्दोलनबाट हामीले पाठ सिकेका छौँ भन्नेहरूले भ्लादिमिर पुटिनबाट चाहिँ धर्म संस्कृतिको पाठ सिक्ने कि नसिक्ने त, है?
हजुर हजुर।
अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, यहुदी इजरायलले आफूलाई यहुदी देश भने हेर्नुहोस्। अब त्यो यहुदी देश इजरायलसँग हाम्रो तुलना गर्ने भन्दा हामी त कहीँ पनि छैनौँ नि। ऊ त संसारको धनी देशमा गनिन्छ, सबैभन्दा राम्रो सुरक्षा प्रणाली छ, त्यहाँका सबै मान्छे शिक्षित छन्, प्रविधिमा सबैभन्दा अगाडि छ, यहुदीहरू चाहिँ प्रविधिमा सबैभन्दा अगाडि छन् भनेर भन्छौँ हामी।
हजुर हजुर।
स्वास्थ्य प्रणाली उसको एकदमै राम्रो छ, कृषिमा ऊ आत्मनिर्भर छ, उल्टै हाम्रा देशका मान्छे त्यहाँ काम गर्न गइरहेछन् र पनि उसले आफूलाई चाहिँ यहुदी राष्ट्र किन घोषणा गर्न पर्यो त? किन भन्दा इजरायलको धार्मिक सांस्कृतिक इतिहास पनि यहुदीसँग जोडिन्छ र इजरायलले बोकेको धार्मिक सांस्कृतिक विरासत पनि यहुदी नै हो। साउदी अरबले आफूलाई किन इस्लाम भनेर संसारको अगाडि चिनायो? किन भन्नुहुन्छ भने मोहम्मद साहेब साउदीमा जन्मिनुभयो, कुरान साउदीमै प्रकट भएको हो, मक्का मदिना पनि साउदीमै छ र इस्लामको जुन सांस्कृतिक विरासत हो अथवा चाहिँ धार्मिक विरासत हो त्यो पनि कहाँबाट ठोकिन्छ त भन्दा साउदी अरबसँग ठोकिन्छ भने जब संसारका धनी देश आफ्नो संस्कृति जोगाउनुपर्छ भनेर हिँडिरहेका छन्, बेलायत आज पनि घोषित रूपले इसाई राष्ट्रको रूपमा संसारको अगाडि उभिएको छ, जापान आज पनि संसारको अगाडि आफ्नो राजधर्म सिन्टो हो भन्न लाज मान्दैन, भुटान संसारको अगाडि मेरो राजधर्म महायान बौद्ध भन्न लाज मान्दैन, अमेरिकाको राष्ट्रपति जो बाइडेन बाइबलमाथि हात राखेर शपथ खान लाज मान्दैन। अनि हाम्रा कम्युनिस्टहरू चाहिँ मेरो धर्म संस्कृतिको मैले संरक्षण गर्नुपर्छ, यो मेरो दायित्व, यो मेरो चाहिँ पुर्खाहरूले मलाई दिएको विरासत हो भनेर बोल्न चाहिँ किन लाज मान्छन् भने क्या?
अब कम्युनिस्टहरूको त, कम्युनिस्टको नाममा राजनीति गर्नेहरूको त त्यो उहाँहरूको राजनीति पनि होला एक हिसाबबाट हामीले बुझ्दाखेरि।
होइन, त्यसकारण मैले तपाईँलाई चीन र रसियाका कम्युनिस्टहरू पनि उदाहरणको रूपमा दिएँ नि त।
हजुर हजुर।
संसारमा कम्युनिजम फैलेको त रसियनहरू र चाइनिजहरूकै क्रान्ति अथवा उनीहरूकै गतिविधि अथवा उनीहरूकै क्रियाशीलताले सारा संसारमा अहिले जुन चाहिँ कम्युनिस्ट माहौल हामी देख्छौँ त्यो त उनीहरूको then पनि हो नि। उनीहरूले ठुलो त्यसमा मेहनत गरे, सोभियत सङ्घले संसारमा कम्युनिस्ट फैलाउन त ठुलो योगदान गरे हो नि त। तर आज त्यही सोभियत सङ्घभित्रको रसियाका राष्ट्रपतिले त आफ्नो रसियन चाहिँ नि धर्म संस्कृति जोगाउन लागि परेको छ, रसियन भाषा जोगाउन लागि परेको छ, रसियाको चाहिँ नि मान मर्यादा जोगाउन लागि परेको छ। अनि कम्युनिस्टका चाहिँ नि सबै कुरा सिक्ने, अनि अहिलेका कम्युनिस्टहरूले चीन र रसियाका कम्युनिस्टहरूले आफ्नो धर्म संस्कृति जोगाउन लागि परेको कुरा चाहिँ नसिक्ने, आफ्नो सभ्यताको प्रचार गरिरहेको कुरा चाहिँ नसिक्ने।
यो संविधानको हामीले कुराकानी गर्दाखेरि संविधान धर्मनिरपेक्ष राष्ट्र भनेर लेखिएको छ, धार्मिक स्वतन्त्रता छ भनेर लेखिएको छ, यद्यपि धर्म परिवर्तन गर्न पाइँदैन भनेर भनिएको छ।
हो।
अब धर्मको विषयमा चाहिँ यहाँका नागरिकहरू, विशेष गरी एउटा समूहका नागरिकहरू कसरी बुझ्छन् भने नेपाललाई जसरी धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रता बनाइएको छ त्यो ठिक छ, र जसरी अहिले एउटा एकल धर्म एकल भाषा लाद्न खोजिएको छ, हिन्दू धर्म भने चाहिँ कुनै एउटा जाति विशेषको हो, हामी सबैले किन मानिदिनु पर्ने? हिन्दू धर्म मान्दाखेरि त हाम्रो पहिचान त्यहाँ मेटिने भयो, एउटा जातिको मात्र नेतृत्व गर्ने भयो, यो प्रकारको बुझाइ छ। यो मिसअन्डरस्ट्यान्डिङ हो कि ज्ञानको अभाव हो कि अथवा मिसलिडिङ हो कि यो प्रकारको बुझाइ छ नि, के भन्ने त अब यसलाई?
अब पहिलो कुरा नेपालको धर्मनिरपेक्षता कस्तो चरित्रको छ, मैले अघि संस्कृति मन्त्रालयको उदाहरण दिएँ तपाईँलाई, यो दुई जिब्रे धर्मनिरपेक्षता हो क्या।
हजुर हजुर।
दोस्रो उदाहरण हेर्नुहोस्, त्यही धर्मनिरपेक्षताको मुनि स्पष्टीकरणले के लेखाएको छ भने सनातनदेखि चलिआएको के अरे धर्म संस्कृतिको संरक्षण गर्नेछौँ भनेर भनेको छ। यो कस्तो धर्मनिरपेक्षता हो क्या? अनि सबै धर्मप्रति समान व्यवहार छ भन्ने हो भने फेरि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षणको दायित्व राज्यले किन लिन पर्यो? स्वतः भेदभाव भइगयो त त्यहीँबाट। अनि सनातनदेखि चलिआएको धर्म संस्कृतिको दायित्व राज्यले लिन्छु भनिसकेपछि अनि फेरि धर्मान्तरणको चाहिँ उन्मुक्ति किन दिइरा? अनि क्रिस्चियन नमान्नेहरू चाहिँ संविधान विरोधी हुन् भनेर किन बोलिरा? आफैले बनाएको संविधानका धाराहरूको बेइज्जती आफैले गरिराखे हेर्नुहोस्, होइन? अनि अर्को कुरा के हो भन्नुहुन्छ भने मैले अघि पनि जोडेँ, प्रत्येक देशसँग आफ्नो धार्मिक सांस्कृतिक विरासत छ, नेपालसँग पनि त्यो विरासत छ। यदि हिन्दू राष्ट्र शब्दमाथि आपत्ति हो भने अर्को शब्द चाहिँ हामी चयन गर्न सक्छौँ नि त, सनातन धर्म सापेक्ष राष्ट्र भनेर हामी चयन गर्न सकौँला, अथवा अर्को कुनै एउटा चाहिँ नि ल धार्मिक स्वतन्त्रता नै भनेर पनि हामी शब्द चयन गर्न सकौँला, अथवा नेपालका मूल रैथाने धर्म संस्कृति भनेरै पनि हामी शब्द चयन गर्न सकौँला। शब्द चयन गर्नमा कन्जुस्याइँ गर्नु हुँदैन, त्यसमा हामी फराकिलो नै हुनुपर्छ।
हजुर हजुर।
तर जसरी के भन्छन् यो तपाईँको चाहिँ नि बेलायतको राज संस्थाले इसाईहरूको अभिभावकको भूमिका निर्वाह गरेको छ बेलायतमा, जसरी चाहिँ इजरायलले आफूलाई यहुदी राष्ट्र भनेर संसारको यहुदीको प्रतिनिधित्व गरिरहेको छ, जसरी साउदी अरबले आफूलाई इस्लाम भनेर संसारका इस्लामको प्रतिनिधित्व गरिरहेको छ, भुटानले महायानी बुद्धिस्टहरूको प्रतिनिधित्व गरिरहेको अवस्था छ, चाइनाले चाहिँ नि कन्फ्युसियस र ताओलाई अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी यो देशको राजनीतिक दलहरू, राजनीतिक प्रणाली र संविधानले पनि आफ्ना चिजहरूको संरक्षण गर्न, प्रवर्धन गर्न, प्रचार प्रसार गर्न कन्जुस्याइँ किन गर्नु? र त्यो चिज गरिराख्दाखेरि इसाई आस्थाको अपमान कहाँनिर हुन्छ भने तपाईँले महागुरु फाल्गुनन्दको विचारहरू चाहिँ यो यो हो है, उहाँ चाहिँ हाम्रो देशको एउटा विभूति हो, हामी उहाँको नाममा सम्मान गर्छौँ भन्दाखेरि जिजस क्रिस्टको अपमान कहाँनिर हुन्छ भन्नुहोस् त?
तपाईले पशुपतिनाथ र बुद्ध अनि सीताको चाहिँ विश्वव्यापी प्रचार गरिराख्दाखेरि यो चाहिँ हाम्रो धार्मिक सांस्कृतिक चाहिँ समन्वयको चाहिँ आधार हुन्, यिनीहरू चाहिँ हाम्रा खम्बा हुन्, हामी चाहिँ यिनको शिक्षामाथि हिँडिराखेका छौँ भनेर भनिराख्दाखेरि कुन चाहिँ मुस्लिमलाई चाहिँ यहाँ अप्ठ्यारो पर्छ भन्नुहोस् त? यो त बुझाइको कमी हो क्या। यहाँ त यी परिचालितहरूको त दिमागमा के भरिदिएको छ भने राज्यको धर्म हुँदैन भन्ने भरिदिएको छ। यिनका माइबापहरूको चाहिँ नि जसले यिनको दिमागमा त्यो बुद्धि भरिदिएका हुन् तिनी एकचोटि तिनीपट्टि फर्केर हेरौँ न त, तिनको देशमा धर्म संस्कृतिको सन्दर्भमा कस्तो व्यवस्था गरिएको छ। अमेरिका देखाएर हुन्छ र भने हामीलाई अमेरिकामा धर्मनिरपेक्षता छ त्यही भएर नेपालमा हुनुपर्छ भन्ने हो भने त अमेरिकाकै जस्तो चाहिँ सुरक्षा प्रणाली निर्माण गरौँ, अमेरिकाकै जस्तो चाहिँ आर्थिक हैसियतमा हामी पुगौँ, अमेरिकाकै जस्तो विश्वमा दबदबा कायम गर्न सक्ने सामर्थ्यमा हामी पुगौँ न। त्यसपछि हामी पूर्ण रूपले धर्मनिरपेक्ष राष्ट्र हौँ, हामी चाहिँ कुनै पनि धर्मलाई काखा र पाखा गर्दैनौँ भनौँला नि त।
उहाँको अभिव्यक्तिको सङ्केत चाहिँ के हो त त्यसो भए? जसरी पछिल्लो समय क्रिस्चियनको विरोधीहरू बढ्दै गएका छन्, तपाईँहरू जे जे धर्म मानिरहनु भएको छ मान्नुहोस्, तर क्रिस्चियनको चाहिँ विरोध नगरिदिनुहोस्, क्रिस्चियन धर्म होइन, क्रिस्चियन धर्म मान्दिनँ भन्न पाइँदैन, त्यसको पनि सम्मान गर्नुहोस् भन्न खोज्नु भएको हो कि अथवा अरू सङ्केत हो यो?
उहाँले सुन्नुहोस्, उहाँले पहिलो कुरा त के छ भन्दा उहाँले बोल्दाखेरि लेखेर बोलिराख्नु भएको छ। त्यो भिडियो हेर्दाखेरि कतिपय कुरा उहाँले यसो हेर्ने अनि बोल्ने गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि के हो त भन्दा त्यो कार्यक्रममा के बोल्ने भन्ने कुरा उहाँले पूर्व तयारी गरेर जानुभएको जस्तो देखिन्छ। अब पूर्व तयारी गरेर गइसके पछाडि उहाँले कमसेकम शब्द चयनमा चाहिँ ख्याल राख्नु पर्थ्यो।
मन्त्री जस्तो व्यक्ति, उहाँ कुनै एउटा समुदायको मन्त्री होइन, फेरि देशको मन्त्री।
मन्त्री जस्तो व्यक्ति हो, देशको मन्त्री हो, देशको मन्त्री हो र संस्कृति मन्त्रालयको मन्त्री हो। र नेपालको संस्कृति मन्त्रालय भनेको, म फेरि पनि भन्छु, नेपालको संस्कृति मन्त्रालय भनेको हिन्दू बुद्धिस्ट किराँतको धर्म संस्कृतिको ठेकेदार मात्रै हो यो। किन यसले यही तिनवटा धर्ममाथि हस्तक्षेप गरेर बसेको छ। यदि यो संस्कृति मन्त्रालय बुद्धिस्टको र इस्लामको पनि ठेकेदार हो भने त्यहाँ पनि हस्तक्षेप गरेर देखाउनु पर्यो, किन त्यसलाई पूर्ण स्वतन्त्र छोडेको? त्यसकारण मैले भनेको पूर्व तयारी गरेर गइसकेपछि शब्द चयनमा ख्याल राख्न पर्थ्यो। हामीले संविधानमा धर्मनिरपेक्षता लेखेका छौँ, त्यसकारणले राज्यले चिनेका 10वटा धर्मप्रति हामी बराबर व्यवहार गर्छौँ, हामी कसैलाई काखा र पाखा गर्दैनौँ, हामी नेपालमा धार्मिक विभेद हुन दिँदैनौँ, हामी नेपालमा धार्मिक अतिक्रमण पनि हुन दिँदैनौँ र धार्मिक अपराध पनि हुन दिँदैनौँ। हामी त्यसमा चाहिँ कडा कदम चाल्छौँ भन्दै भए त सकिन्थ्यो त, कसैलाई आपत्ति हुने थिएन। आज सुदन किराँतीको पुत्ला जलाउने तयारी किन हुँदैछ? किनभने हिजो उनले अराजक अभिव्यक्ति दिए, हिजो उनले आफैले निर्माण गरेको संविधानभन्दा विपरीत गएर अभिव्यक्ति दिएका छन्। उनको अभिव्यक्तिले बहुसंख्यक नेपालीहरूको आस्थामाथि चोट लागेको छ, त्यसकारण आज उनको पुत्ला जल्ने अवस्था निर्माण भएको छ। त त्यसको दोषी त उनी आफै हुन्।
यो जुन प्रकारको धर्मको नाममा, हजुर हजुर,
अब सुन्नुहोस्, यो खालको अभिव्यक्ति किन दिए भन्ने कुरा हो कि यिनले यस्तै खालको अभिव्यक्ति दिनुपर्छ भन्ने बुझेरै दिएका हुन् भन्ने चाहिँ मेरो बुझाइ हो।
अब यही सन्दर्भमा मैले जोड्न खोजेको, पछिल्लो समय नेपालमा धर्मको नाममा जुन प्रकारको वाद विवादहरू भइरहेका छन्, विशेष गरी सामाजिक सञ्जालमा, नेपालमा चाहिँ के अब हिन्दू र क्रिस्चियन जुझ्न लागेका हुन्, जुधाउने वातावरण बनाउँदै गइएको हो कि के हो यो?
किन? हजुर हजुर। पछिल्लो समय 4-5 वटा घटना घटे। मणिपुरको दङ्गा हामीले देख्यौँ।
हजुर हजुर।
त्यो मणिपुरको दङ्गा भएको 1.5-2 महिना नबित्दै धरानमा गाई काटियो र त्यो कसरी गरियो त भन्नुहुन्छ भने भिडियो खिचेर आज हामी यहाँ चाहिँ नि गाई काटेर भोज खाँदैछौँ भनेर कुनै एउटा जनावरको मासु पकाएर खाइरहेको भिडियो नै खिचेर यिनीहरूले सामाजिक सञ्जालमा सम्प्रेषण गरे। त्यो कार्य कसले गर्यो भन्नुहुन्छ भने त्यो कार्य गर्ने चाहिँ जनता समाजवादी दलमा आबद्ध केही मान्छे र त्यसपछि यो पहिचानवादी आन्दोलनमा आबद्ध केही मान्छेहरू र त्यस पछाडि त्यसलाई चाहिँ नि प्रचार प्रसार गर्ने, त्यसलाई तीव्रता दिने को देखियो त भन्दाखेरि जातीय घृणा र हिंसाको राजनीति गर्न खोजिराखेका केही मान्छेहरू देखा परे। त्यस लगत्तै फेरि तपाईँको चाहिँ नि नेपालगञ्जमा हेर्नुहोस्, गाई काटेकै प्रसङ्ग अथवा त्यस्तै खालको चाहिँ नि समाचार सामाजिक सञ्जाल मार्फत फैलाइदिएर हिन्दू र मुस्लिमको बिचमा दङ्गा गराउने अभ्यास कोसिस भयो। भरे त जसले त्यो स्ट्याटस सामाजिक सञ्जालमा राखेको थियो त्यो मान्छे को हो भन्दाखेरि अतापत्ता लापत्ता बेपत्ता फेलै परेन, हैन?
राज्यले चाहेको भए त
त्यहाँ अर्को कुरा छ क्या, तर परिणाम के आयो त भन्नुहुन्छ भने त्यो गलत म्यासेज अथवा गलत स्ट्याटसले परिणाम के ल्यायो त भन्नुहुन्छ भने सारा नेपालगञ्ज सहरलाई दुई कित्तामा बाँडिदियो, हिन्दू र मुस्लिम। काटाकाटको स्थिति भयो, मारामारको स्थिति भयो, ढुङ्गा हानेको त हामीले भिडियो नै देख्यौँ। सर्लाहीमा त्यस्तै घटना घट्यो, त्यहाँ पनि हिन्दू र मुस्लिमको बिचमा चाहिँ नि हानाहानैको स्थिति आयो। त यो सबै के का लागि हो त भन्नुहुन्छ भने नेपाललाई जातीय र धार्मिक गृहयुद्धमा धकेल्न सकिन्छ कि भन्ने कसै कसैले असफल प्रयासहरू गर्दैछन्। अब हुँदा हुँदा अहिले आएर प्रधानमन्त्रीजीका कतिपय अभिव्यक्तिहरू, यो चाहिँ नि अहिलेका संस्कृति मन्त्रीका अभिव्यक्तिहरू, अब यी अभिव्यक्तिलाई के लाउने हो भने त यिनीहरू आफै पनि त्यस्तै खालको द्वन्द्व भइदियोस् भन्ने चाहना राख्छन् भने जस्तो पो देखिन थाल्यो त। अब यो सबै चिज के हो त भन्नुहुन्छ भने कुनै न कुनै शक्तिले प्रेरित गरिरहेछ अथवा दबाब दिइरहेको छ अथवा त्यस्तो खालको मानसिकता तयार पारिदिएको छ कि यस्तो गर्यो भने त्यस्तो हुनेछ भनेर, तर यस्तो गर्यो भने त्यस्तो हुनेछ भन्दाखेरि यस्तो पनि हुनेछ भनेर अर्को हिडन पार्ट चाहिँ उसले देखाइरहेको छैन।
कतै माओवादीको जो पछिल्लो स्थिति छ, गएको निर्वाचनमा समानुपातिक सहित उसले जो 32 सिट हात पारेको छ, अब जानकार विज्ञहरू भन्छन् माओवादी त करिब करिब सकिए, त्यसैलाई मध्यनजर गरेर यो एउटा कार्ड प्रयोग गरिएको हो कि?
त्यो भयङ्कर हुन सक्छ। हो, अनि अनेक सम्भावनाहरू छन्, अनेक सम्भावनाहरू छन्। यो अनेक सम्भावनाभित्र म एउटा सम्भावना के देख्दैछु भने अब सम्भवतः, किनभने अब सुदन किराँतीको राजीनामा माग हुँदैछ, सामाजिक सञ्जालमा हिजोबाट माग भइसक्यो, आजदेखि सडकमा पनि मान्छेहरू निस्केर राजीनामा माग्छन्।
हजुर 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 हजुर।
अनि प्रचण्डजीले त्यसपछि ल सुदनजीले अब हिन्दूहरूको आस्थामाथि प्रहार हुने गरी अभिव्यक्ति दिएको हुनाले उहाँलाई चाहिँ संस्कृति मन्त्रीबाट बर्खास्त गरिएको छ भनिदिने बित्तिकै के हुन्छ त भन्दाखेरि प्रचण्डजी चाहिँ एक पीडित, बहुसङ्ख्यक जो पीडित छन् सुदन किराँतीको अभिव्यक्तिबाट, ती पीडितको मसिहा बन्न सक्ने अथवा तिनको नजरमा हिरो बन्न सक्ने अथवा त्यो चाहिँ नि के भन्छन् यो विभिन्न प्रकारका यी काण्ड र चाहिँ नि जो आयो नि भ्रष्टाचारका काण्ड, घोटालाका काण्ड आए, यी काण्डहरूले बदनाम भइसकेको चरित्रलाई चाहिँ अलिअलि भयो भने पखाल्ने काम गर्न सक्छ कि म त
हिन्दुत्वले चाहिँ अलिकति राहत पाउने अथवा त्यो समुदायबाट उहाँलाई अलिकति सकारात्मक सन्देश जाने।
हो प्रचण्डको छवि त्यो समुदायका लागि चाहिँ नि सकारात्मक बनिदिनको लागि पनि यो अभिव्यक्तिले चाहिँ नि पृष्ठभूमिमा चाहिँ नि रोल खेलेको हो कि जस्तो मलाई लाग्न थाल्यो।
तर माननीय किराँतीज्यूले त पटक पटक प्रधानमन्त्री पुष्पकमल दाहालको नाम उल्लेख गर्नुभएको छ, जिसस क्राइस्टसँग उहाँले तुलना गर्नुभएको छ।
यो तुलना चाहिँ फेरि के हो भन्नुहुन्छ भने एउटा पुरानो भिडियो मैले प्रचण्डको हेरेको थिएँ, त्यो पुरानो भिडियोमा प्रचण्डले जे कुरा बोल्नु भएको छ त्यही कुरालाई ठ्याक्कै टिपेर किराँतीले चाहिँ हिजो बोलेको। प्रचण्डले जिजस ख्रिस्टलाई चाहिँ नि क्रान्तिकारी नायक मान्नुहुन्छ, प्रचण्ड उहाँको फ्यान हुनुहुन्छ भन्ने कुरा प्रचण्डले नै कुनै बेला चर्चभित्र गएर बोलेको कुरा। तर मैले भन्न खोजेको कुरो के हो भन्दा यो विभिन्न प्रकारका काण्डै काण्ड र यी काण्डहरूलाई निकास दिन नसक्दाखेरि, अपराधीहरूलाई चाहिँ नि न्यायालयको कठघरामा उभ्याउन नसक्दाखेरि प्रचण्डको जुन असफल चरित्र निर्माण भएको छ र जुन प्रकारले प्रचण्डले शासन गर्न सक्दैनन् भन्ने कुरो जनतामा परेको छ, त्यसलाई अलिकति भए पनि धोई पखाली गर्न सकिन्छ कि भन्नको लागि सुदन किराँतीलाई राजीनामा गराउने काम गर्न सक्छन्। मैले चाहिँ त्यहाँनिर भन्न खोजेँ। त्यसरी यो विषयको पटाक्षेप गर्न खोजिन्छ ताकि मान्छेमा के परोस् भन्दा सुदन किराँती व्यक्ति पो खराब हो त, माओवादी त खराब होइन रहेछ नि, प्रचण्डले कारवाही गरेर देखाइदिए नि।
प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय मन्त्रालय पुनर्गठन गर्ने अथवा मन्त्रालयमा मन्त्रीहरू नयाँ ल्याउने भन्ने कुरा पनि आइरहेको छ।
हो, त्यो कुरा पनि चलिरहेको छ होइन, त्यसैमा यिनलाई यो सहजता पनि भइदिन सक्ला। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा सुदन किराँती एउटा व्यक्तिले राजीनामा दिँदाखेरि तत्कालको समस्या समाधान हो। यो चाहिँ कस्तो भन्दाखेरि रिसको आवेगमा आएर कसैलाई एक झापड हानेर मैले त त्यसलाई एक झापड हाने नि भनेर सुकुन महसुस गरे जस्तो मात्रै हो।
हजुर हजुर।
किराँतीजीले के गरिदिनु भएको छ भने पशुपति विकास कोषलाई अहिले कमरेडहरूको अखडा बनाइदिनु भएको छ। हिजो भर्खर उहाँले दुईजना कमरेड महिलाहरूलाई नियुक्ति दिनुभयो होइन। अब यो चाहिँ नि धार्मिक क्षेत्रलाई कमरेडहरूको सिकन्जाबाट कसरी मुक्त गर्ने र वास्तवमै धार्मिक क्षेत्रलाई धार्मिक व्यक्तिहरूकै हातमा कसरी चाहिँ नि पुर्याउने भन्ने विषय चाहिँ वास्तवमा चाहिँ बहसको विषय हुनु पर्यो र त्यतापट्टिबाट सोच्नु पर्यो, त्यतापट्टिबाट हामी सक्रिय हुन पर्यो।
संस्कृति मन्त्रालय भन्ने अनि धर्म अफिमको नशा हो भन्ने मान्छेहरू चाहिँ संस्कृति मन्त्रालयमा गएर संस्कृति मन्त्री बन्ने, अनि हामी त धर्म मान्दैनौँ नि, हामी त पूर्ण नास्तिक हौँ, हामी त पूर्ण भौतिकवादी विचारधाराका मान्छे हौँ भन्नेहरू नै फेरि ठेकेदार बनेर जाने धार्मिक क्षेत्रमा भने त्यसको परिणाम के आउला?
हजुर हजुर।
त्यस कारणले तत्काल समस्या समाधान भयो भनेर आँखा चिम्लेर बस्ने अवस्था हुँदैन। राजीनामा गरेछन् भने पनि अथवा गरेनछन् भने पनि कुनै पनि अवस्थामा समस्याको पूर्ण समाधान खोज्नुपर्ने समय चाहिँ आइसकेको छ। त्यतापट्टिबाट गृह कार्य हुन जरुरी छ।
धार्मिक विवाद जसरी सुरुवात भयो यसलाई यसरी पनि हेर्न सकिन्छ। अहिले जसरी एनसेल प्रकरण अगाडि छ, लक्ष्मी कोइरी त्यसै गरी बालकृष्ण खाँडलाई जसरी अदालतले उन्मुक्ति दियो, धरोटीमा छोड्यो, यी घटनाहरूलाई डाइभर्ट गर्नको लागि यो घटना अगाडि आएको, यसलाई यसरी पनि हेर्न सकिन्छ।
हो, ठिक हो, ठिक हो, एकदमै सकिन्छ। किनभने विगतका यो सरकारकै विगतका क्रियाकलाप हेर्ने हो भने एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को काण्डहरू चाहिँ गर्ने, तर टुङ्गोमा कुनैलाई पुर्याउन नसक्ने।
हजुर हजुर।
अब त्यसकारण मैले भनेको यी तमाम असफलता, यी तमाम जहाँनिर चाहिँ अयोग्यको छवि निर्माण भएको छ, त्यसमा अलिअलि भए पनि चाहिँ धुलो पखाल्नको लागि किराँती चाहिँ अब बलिको बोका बन्न सक्छन् मैले भनेको हेर्नुहोस्। र दोस्रो कुरा तपाईँले भनेको के कुरा पनि सत्य हो भने जस्तो दण्डहीनताले पराकाष्ठा नागेको अवस्थामा, अपराधीहरूले उन्मुक्ति पाइराखेको अवस्थामा समाजको ध्यान भट्काउने कतापट्टि त भन्दाखेरि डिसेम्बर 25 एउटा अस्त्र बनेको हुन पनि सक्छ। त्यो कोणबाट पनि हामीले विचार गर्नुपर्छ, किनभने बहस त्यतापट्टि थियो, यो काण्डले बहस यतापट्टि मोडिदियो।
हजुर हजुर।
अब यो पाटोमा त मान्छेको ध्यान नजाने भयो, यो विषय त बहसभन्दा बाहिर जाने भयो, त्यो क्रियाकलापको लागि पनि हुन सक्छ यो क्रिया, यो यस्तो चाहिँ नै गरेको अथवा यो अभिव्यक्ति आएको। अब तर अर्को पनि एउटा अब सोच्नुपर्ने अथवा बुझ्नुपर्ने कुरा के हो भने नि, डिसेम्बर 25 को शुभकामना दिइराख्दाखेरि सुदन किराँतीले एउटा अभिव्यक्ति के दिनुभयो भने जिजस ख्रिस्ट क्रान्तिकारी थिए, रोमनको चाहिँ अत्याचार विरुद्ध लडे भनेर उनले बोलेका छन्, हैन?
हजुर हजुर।
जिजस ख्रिस्टले कुनै रोमनको अत्याचार विरुद्ध लडेको होइन। पहिलो यो कुरा सुदन किराँतीजीले बुझ्नु पर्यो क्या। जिजस ख्रिस्टले यहुदी आस्थाले मानेका कुराहरूमाथि प्रहार गर्न थालेपछि हाम्रो आस्थामाथि यो मान्छेले प्रहार गर्यो भन्ने रिस इबी पालेर यहुदी धर्मगुरुहरूले जनतालाई उचालेर अब यो मान्छेलाई चाहिँ क्रुसमा टाङ्नुपर्छ भनेर जनतालाई चाहिँ सहमत गराएर रोमन गभर्नरलाई चाहिँ दबाब दिए कि यो मान्छेलाई तिमीले लगेर क्रुसमा टाँग भनेर जनताको दबाब सहन नसकेर रोमन गभर्नरले निर्णय गर्दै मात्रै हो। त त्यहाँनिर जिजसले रोमन साम्राज्यको विरोध गरे, जिजस चाहिँ क्रान्तिकारी नेता थिए भन्ने यो फगत मनगणन्ते कुरोकानी हेर्नुहोस् माओवादीको, सुदन किराँतीको अथवा प्रचण्डजीको। तपाईँले बाइबल हेर्नुभयो भने एउटा आस्थाको विरोध गरेकै कारणले गर्दाखेरि त्यो आस्थाका मान्छेहरूले सामूहिक जनदबाब दिएर चाहिँ जिजस ख्रिस्टलाई क्रुसमा टाङ्न लगाएका हुन्। त्यहाँ कुनै क्रान्ति भएको छैन।
बाइबलको अध्ययन यहाँले गर्नुभएको छ, बाइबलको प्रसङ्ग उठिरहँदाखेरि अब विशेष गरी यो क्रिसमस डे नजिकै छ डिसेम्बर 25 मा, तपाईँले जिसस क्राइस्टको विषयमा कुराकानी उठाउनुहुन्छ, बाइबलको सन्दर्भ, जिसस क्राइस्ट पहिलो कुरो त क्रिस्चियन धर्म होइन, सम्प्रदाय हो, र जिसस क्राइस्टको जन्मकै विषयमा पनि यहाँले बेला बेलामा प्रश्नहरू उठान गरिरहनुहुन्छ, के हो खास यो?
हो, मैले यो बाइबलको अध्ययन गरिराख्दाखेरि मैले फेला नपारेको कुरो चाहिँ के हो भन्दा जिजस कहिले जन्मे भन्ने प्रष्ट मिति छैन। अब यिनीहरू डिसेम्बर 25 मा जन्मेको भनेर धुमधामले मनाउँछन् हेर्नुहोस्। अब संसारमा जिजस ख्रिस्ट मात्रै एउटा यस्तो दुर्लभ प्राणीको रूपमा देखा पर्नु भएको छ जसको वर्षमा 3-3 वटा जन्ममिति पर्छ। अब प्रोटेस्टेन्ट र रोमन क्याथोलिकहरूले डिसेम्बर 25 लाई मान्छन्, अनि अर्थोडक्सीहरूले जनवरी 6 तारिकलाई मान्छन्। त्यसपछि यो एउटा इस्टर्न के भन्नेवाला छ फेरि, इस्टर्न क्रिस्चियन के एउटा अर्को छ फेरि, यो अफ्रिकातिर अलिक यसको चाहिँ पकड छ, यसले चाहिँ मार्चको 28 तिर मान्दो रहेछ। तर वास्तवमै जिजस कहिले जन्मेको हुन् भन्ने कुरा कसैसँग प्रमाण छैन। र कुरानमा जिजसको जुन कहानी आएको छ नि, कुरानको जिजसको कहानी पत्याउने हो भने त त्यो के रे त्यो खजुर पाक्ने बेलामा, खजुर पाकेको बेलामा जिजसको जन्म भएको हो भन्ने देखिन्छ। अब खजुर त गर्मीको महिनामा पाक्छ नि त, गर्मीको महिना भनेपछि त तपाईँको सेप्टेम्बर अगस्ततिर पुग्छ त्यो, अङ्ग्रेजी महिना हेर्ने हो भने।
हजुर हजुर।
अब बाइबलमा हेर्ने हो भने चाहिँ फेरि त्यहाँनिर चाहिँ अलिअलि सङ्केत चाहिँ के पाइन्छ भने मान्छेहरू बाहिर चौतारामा के अरे बाहिर चाहिँ आँगनमा बसिरहेका थिए भन्ने प्रसङ्ग पाइन्छ। अब जाडोको महिनामा ठिर्याउने गर्मीमा त कोही पनि के अरे एकदमै जाडो भएको बेलामा त कोही पनि बाहिर त बस्दैन, भित्रै बस्छन् होइन।
हजुर हजुर।
अब डिसेम्बरको समय भनेको फेरि लगभग लगभग सबैतिर चिसो मौसम हुने समय नै हो। भनेपछि त्यस हिसाबले पनि मान्छेहरू बाहिर बसिरहेको थिए भन्ने प्रसङ्गलाई समात्ने हो भने पनि त्यहाँनिर चाहिँ प्रष्ट रूपले चाहिँ के सङ्केत पाइन्छ भन्दाखेरि जाडोको महिना चाहिँ होइन भन्ने सङ्केत पाइन्छ। अनि मेरो अब्जेक्सन के भयो त भन्नुहुन्छ भने डिसेम्बर 25मा तपाईँहरूले क्रिसमस मानिराख्दाखेरि यसको आधार के हो त भन्ने कुरा, र मैले किन आधार मागेँ त, अर्काको आस्थासँग मलाई के सरोकार भन्ने कुरा। उनीहरू जीवित परमेश्वरको कुरा गर्छन् क्या, जिजस भनेको चाहिँ नि जीवित परमेश्वर हो, बाँकी तिमीहरूले मान्ने देवी देवता भनेका यिन त केही पनि होइनन्, यिनले त मुक्ति पनि दिन सक्दैनन्, यी त आफै श्रापित छन्, यिनले त आफै चाहिँ स्वर्ग जान पाएका छैनन्, यिनलाई पुजेर तिमी कसरी स्वर्ग जान सक्छौ भनेर गैर इसाईहरूलाई उनीहरूले यो पाठ पढाउँछन्।
आहा आहा।
र सत्यका अनुयायी हौँ हामी भन्छन् उनीहरू, आफूले हामी झुटो बोल्दैनौँ भन्छन् क्या, र पृथ्वीका लौकिक ढोङ पाखण्डमा पनि हामी रमाउँदैनौँ भन्छन् क्या यिनीहरू। हेर्नुहोस्, मूर्ति पूजा गर्ने, मन्त्र जप्ने, तन्त्र साधना गर्नेहरू भनेका चाहिँ शैतानले चलाएकाहरू हुन्, यी चाहिँ लौकिक क्रियाकलाप हुन्, यस्ता क्रियाकलापले परलोक चाहिँ प्राप्त हुँदैन भन्ने उनीहरूको भनाइ छ।
आहा आहा।
अनि जीवित परमेश्वरका अनुयायी, सत्यका अनुयायी, ढोङ पाखण्ड नगर्ने हुन् यिनीहरू भने अनि डिसेम्बर 25 के हो त त्यो? बाइबलमै नभएको कुरो सबैभन्दा ठुलो ढोङ पाखण्ड भएन त्यो? अनि प्रमाणित गरिदेऊ न त भन्दा प्रमाणितै गर्न नसक्ने सबैभन्दा असत्य कुरो त्यही भएन। अनि जीवित परमेश्वर हामीसँग बोल्न आउनुहुन्छ भन्ने, अनि त्यो परमेश्वरले सबै कुराको प्रश्न, सबै प्रश्नको जवाफ दिने, तपाईँ कहिले जन्मेको भनेर यिनले सोध्न नसक्ने। त्यही भएर मेरो भनाइ के हो भन्दा आफूलाई जीवित परमेश्वरका अनुयायी ठानिराख्दाखेरि तमाम प्रश्नहरू जिजस क्रिस्टलाई सोधिराख्दाखेरि मेरो तर्फबाट एउटा यो प्रश्न सोधिदियो कि तपाईँ कहिले जन्मिनु भएको हो भन्ने कुरा सोधिदियो। डिसेम्बर 25मा जन्मे हो कि जनवरी 6 तारिकमा जन्मे हो कि मार्च 28मा जन्मेको हो कि, एउटा मिति सोध न, बताउनुहुन्छ होला नि त तपाईँको जीवित परमेश्वरले भन्ने कुरा हो। र यो मैले भने नि हाम्रो आस्थामाथि उनीहरूले जुन प्रकारले प्रहार गर्छन् हो त्यो प्रहारको जवाफमा मैले उहाँहरूलाई प्रहार गरेको कि यतिवटा कुरा प्रमाणित गरिदियो।
हजुर हजुर। हाम्रो आस्थामाथि तिमीहरूले प्रहार नगर, हामी जुन आस्था मानिरहेका छौँ हाम्रो आस्थालाई मान्न देऊ, तिमीहरूको आस्था पनि मान।
एकदम जस्तो पछिल्लोचोटि हाम्रो यहाँ सोह्र श्राद्ध चलिरहेको थियो, यही सोह्र श्राद्ध चलिरहेको बेलामा एकजना पौडेल थरको पास्टरले केही क्रिस्चियनहरूलाई जम्मा गरेर के अभिव्यक्ति दिइरहेको थियो भन्दाखेरि यो पितृ पुजेर केही पनि हुँदैन, यो पितृ पुजेर के हुन्छ र, यो पितृले मोक्ष दिने होइन, यो आफै मुक्ति पाएको छैन, यसले के मुक्ति दिन्छ भनेर भनिरहेको थियो।
हजुर हजुर।
हेर्नुहोस्, अनि 33 कोटी देवी देवता भनेका त स्वर्गदूत हुन् बाइबलका, बाइबलको स्वर्गदूत हो, स्वर्गदूतलाई पुजेर हुन्छ, सिधै परमेश्वरलाई पुज्ने हो भनेर अभिव्यक्ति दिइरहेका थिए। त्यो मान्छे क्रिस्चियन भइसकेपछि त्यसलाई हामी पितृ पुजौँ कि हामी पिचास पुजौँ कि हामी देउता पुजौँ कि हामी घाँसपात पुजौँ कि हामी खोला नाला पुजौँ कि हामी सर्प पुजौँ कि हामी मान्छे पुजौँ कि हामी जनावर पुजौँ कि के सरोकार भने क्या? हाम्रो आस्थामा बाइबल समातेर हस्तक्षेप गर्ने अधिकार उसलाई कसले दियो?
आहा आहा।
यदि उसले बाइबल समातेर हाम्रो आस्थामाथि हस्तक्षेप गर्न पाउँछ भने उसकै बाइबल समातेर मैले उसको आस्थामाथि प्रश्न गर्न नपाउने भन्ने कुरो त हुँदैन। त त्यसकारण मैले डिसेम्बर 25 प्रमाणित गर भनेको 4 वर्ष भइसक्यो। 4 वर्षको यो दौरानमा कुनै पनि पास्टरले बाइबलका पन्ना पल्टाएर डिसेम्बर 25मा जिजस जन्मेको प्रमाणित गर्न सकेको छैन, प्रमाणित गर्न सक्दैनन् पनि, किनभने डिसेम्बर 25 को इतिहास रोमन संस्कृतिबाट सुरु हुन्छ क्या, इसाई संस्कृतिबाट होइन।
हजुर हजुर।
जब यिनीहरूले रोमन राजा कन्स्ट्यान्टाइनलाई क्रिस्चियन बनाए, त्यसपछि रोमन राजाले, त्यो कन्स्ट्यान्टाइन नामको सम्राटले आफ्नो साम्राज्यभित्र के उर्दी जारी गरेको छ भन्दाखेरि अबदेखि रोमन साम्राज्यमा बस्ने मान्छेहरूले क्रिस्चियन आस्था मान्नुपर्नेछ, रोमन संस्कृतिमाथि अब पूर्ण प्रतिबन्ध लाग्यो, देवी देवता पनि पुज्न पाउँदैनौ, शास्त्र पढ्न पनि पाउँदैनौ, मठ मन्दिर जान पनि पाउँदैनौ भनेर निषेधाज्ञा जारी गरेको छ रोमन संस्कृतिको विरुद्धमा र पूर्ण रूपले स्वतन्त्रता प्रदान गरेको छ इसाई मिसनलाई।
आहा।
त्यहाँबाट चाहिँ यिनीहरूले रोमन साम्राज्यमा क्रिस्चियनिटी फैलाए। अनि रोमनहरूले डिसेम्बर 25 को दिनमा जुन सूर्य पूजा गर्ने गरेका थिए ती सूर्यका अनुयायीहरूलाई आकर्षित गर्नको लागि र सूर्य पूजाको त्यो संस्कृतिलाई इतिहासबाटै मेटाउनको लागि त्यसै दिनलाई चाहिँ रोमन क्याथोलिक पोप र पास्टरहरूले जिजस जन्मेको दिन घोषणा गरिदिए, जबकि बाइबलमा कहीँ पनि प्रमाण छैन।
हजुर हजुर।
भनेपछि यो एक हिसाबले हेर्नुहुन्छ भने सांस्कृतिक अतिक्रमण हो भन्ने मेरो बुझाइ हो।
क्रिस्चियनहरूले नेपालमाथि सांस्कृतिक अतिक्रमण गरिरहेका छन्, त्यसको अर्थ।
होइन, इतिहास नै त्यसरी सुरु भयो नि।
हजुर हजुर
मैले भने नि, जिजसले यहुदी आस्थाको अपमान गरेको कारणले यहुदी धर्मगुरुहरूले त्यो अपमान सहन सकेनन् र त्यस कारणले गभर्नरलाई दबाब दिएर क्रुसमा टाँगे।
हजुर हजुर।
हेर्नुहोस्, जिजसले यहुदी आस्थामाथि आक्रमण गरे, वैचारिक आक्रमण गरेको। पछि उनका चेलाहरूले जब रोमन सम्राटलाई क्रिस्चियन बनाए नि, त्यस पछाडि रोमन संस्कृतिमाथि आक्रमण भयो, रोमन संस्कृति ध्वस्त पार्यो। आज तपाईँले रोमन संस्कृति मान्ने मान्छे भेट्नुहुन्न। तपाईँले रोमन संस्कृति किताबमा खुम्चेर बसेको छ, इतिहासमा खुम्चेर बसेको छ। त्यो बेलामा बनाइएका विभिन्न भवन, स्मारक, मूर्तिहरूमा रोमन संस्कृति त्यसमै सीमित भएको छ, मान्छे छैन आज रोमन संस्कृतिको। त्यसरी नै सर्दै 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 अहिले नेपालमा अब यहाँका जो रैथाने धर्म संस्कृति हुन् त्यसमाथि प्रहार गर्न आएको छ। हेर्नुहोस्।
अब अलिकति हामी नेपालमा यो हिन्दू राष्ट्रको विषयमा कुराकानी गरौँ। पछिल्लो केही महिना यता, अझ पछिल्लो केही वर्ष यता नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर नाराहरू लागिरहेका छन्, कार्यक्रमहरू भइरहेका छन्।
हजुर,
केही दिन अगाडि मात्र इन्डियामा दुईटा संस्थाहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्रको समर्थनमा त्यहाँ दुईटा संस्थाहरूले कार्यक्रम गरे, र्याली गरे। हिन्दू राष्ट्रको सन्दर्भमा इन्डियाको रुचि, इन्डिया निकै चनाखो रहेको र नेपाल हिन्दू राष्ट्र बनाउनु पर्छ, हुनुपर्छ भनेर इन्डियाको त्यस्तो खालको मनसाय रहेको देखिन्छ। अब स्वयं इन्डिया हुन त हाम्रो छिमेकी राष्ट्र हो, तर छिमेकी राष्ट्र जस्तो उसको व्यवहार छैन, सद्भाव छैन, बेला बेलामा नाकाबन्दी गरिरहन्छ, नेपालका यत्र प्राकृतिक स्रोतहरू कब्जा गरेको छ। त्यति मात्र होइन, कालापानी, लिपुलेख, लिम्पियाधुरा उसैले कब्जा गरेको छ। त्यति मात्र होइन, सुगौली सन्धिदेखिको जमिन नै उसले कब्जा गरेको छ। अब हिन्दुत्वको हामीले कुराकानी गर्दाखेरि हिन्दू भनेको त एउटा संस्कार हो, वैदिक सनातन धर्म चाहिँ त्यो विश्वकै धर्म हो, त्यो सबै हामीले स्वीकार्नै पर्छ, मान्नै पर्छ भन्ने कुरा छ। जो हिन्दुत्वको कुरा उठिरहेको छ, इन्डियालाई बढी चासो छ, के हो यो कारण चाहिँ, किन यो प्रकारको गतिविधिहरू भइराखेका छ?
पहिलो कुरो त अब धार्मिक हिन्दू राष्ट्रको मुद्दामा मैले अघि पनि भने, यदि हिन्दू राष्ट्रको शब्दमा आपत्ति हो भने हामी अर्को शब्द चयन गर्न सक्छौँ, त्यसमै टाँसिएर बस्नुपर्छ, त्यसमै टाँसिएर बस्नुपर्छ र त्यही हुनुपर्छ भन्ने सङ्कीर्ण मानसिकता बोकेर म चाहिँ बहस गर्न सक्दिनँ।
शब्दमै त्यत्रो आपत्ति छैन।
हामी फराकिलो हुन सक्छौँ, तर मूल उद्देश्य के हो त भन्दा नेपालका रैथाने धर्म संस्कृतिलाई राज्यले संरक्षण गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा हो है। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालको इतिहास हेर्नुहोस् है। नेपालको इतिहासमा जति पनि राजाहरू आए, चाहे तपाईँ जनकपुर क्षेत्रमा राज गरेका राजाहरूको कुरा गर्नुहोस्, चाहे तपाईँ कोशी क्षेत्रमा राज गरेका राजाहरूको कुरो गर्नुहोस्, अथवा यो उपत्यकाको सेरोफेरोका राजा भनौँ, अथवा गोर्खादेखि खस साम्राज्य हुँदै हुँदै हाम्रो त्यो बेला कुमाउँ गढवाल हुँदै हुँदै सतलजसम्म पुगेका हामी छौँ, त्यहाँसम्मको इतिहासको कुरो गर्नुहोस्। यो भूगोलमा जो पनि शासक आए र जति पनि शासकहरू आए ती सबैले वैदिक सनातन धर्मले राजालाई जुन निर्देशन दिएको छ नि, त्यो निर्देशन अन्तर्गत रहेर शासन गरेका छन्। तपाईँले मानदेवको शिलालेखमा त्यो कुरा प्रमाणको रूपमा पाउनुहुन्छ, अंशु वर्माका इतिहासमा त्यो कुरा तपाईँले पाउनुहुन्छ, अथवा गोर्खादेखि उदय भएको शाह राज खानदानमा पनि त्यो कुरा तपाईँले पाउनुहुन्छ। र अन्तिम राजा ज्ञानेन्द्र शाह, अहिले गणतन्त्र आयो नि त, उहाँसम्म आइपुग्दाखेरि मैले नेपालको 2000 वर्षको राजनीतिको लिखित इतिहासलाई कोट्याएर हेरेको, खस साम्राज्यमा हेर्नुहोस् अथवा यो साम्राज्यमा हेर्नुहोस् अथवा तराई बेल्टको साम्राज्यमा हेर्नुहोस् अथवा पूर्वको साम्राज्यमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, त्यो बेला हाम्रो भूगोलका ठुला साम्राज्य जो थिए, ओमलाई नमस्कार छ नै भनेको छ, सूर्यलाई ढोगेकै छन्, शिव मानेकै छन्, कुललाई मानेका छन्, पितृलाई मानेका छन्।
हजुर हजुर।
यो सबै के हो त भन्दा अब तपाईँले हिन्दू भने पनि वैदिक सनातन भने पनि यो हाम्रो परम्परादेखि चलिआएका कुराहरू हुन्।
हजुर हजुर।
अझ तपाईँले जयस्थिति मल्लको हेर्नुहुन्छ भने त जयस्थिति मल्लले त इन्द्र, यम, वरुण, अग्नि भनेरै ठ्याक्कै तपाईँको चाहिँ नि वेद शास्त्रले जुन कुराहरूलाई निर्देशन गरेको छ त्यही कुराहरूलाई उनले चाहिँ नि आफ्नो राजनीतिक शिलालेखहरूमा ती कुरा राखे अथवा आफ्नो राजनीतिक मानव न्यायशास्त्र भन्ने उनले विधान बनाएका थिए, त्यो विधानमा प्रष्टै रूपले हामी पाउँछौँ। राम शाहको कुरो गर्नुहुन्छ भने राम शाहको बेलामा त रुखको एउटा हाँगा काट्यो भने पनि 5 रुपियाँ जरिवाना लाग्थ्यो। अनावश्यक रूपले रुख काट्यो भने 5 रुपियाँ जरिवाना लाग्थ्यो। यो के हो त भन्दा हाम्रो चाहिँ नि शास्त्रले के भन्छ भने अनावश्यक रूपले पनि रुख काट्यो भने पाप लाग्छ भन्छ नि, त्योसँग चाहिँ मेल खान जान्छ। लगायत तमाम प्रमाणहरू छन्। र यसमा अर्को चाहिँ जोडिएर आएको पक्ष के छ त भन्नुहुन्छ भने जति उनीहरूले यतापट्टि वैदिक सनातनी अथवा हिन्दू आस्थाका मान्छेको सम्मान गरे त्यति नै बुद्धलाई मान्नेहरूको आस्थालाई उनले सम्मान गरेका छन्। मानदेवले एकातिर चाङ्गुनारायण बनाए, अर्कोतिर मानविहार बनाए, हैन।
हजुर हजुर।
चाङ्गुनारायण वैदिक सनातनीहरूका लागि भयो भने मानविहार बुद्धिस्टका लागि भयो। अंशु वर्माले एकातिर पशुपतिनाथमा अनि चाङ्गुनारायणमा उनले चाहिँ नि निर्माणका कार्यहरू गरे भने अर्कोतिर उनले फेरि राजविहार भनेर बुद्धिस्टका लागि पनि बनाए। जयस्थिति मल्लले के भनेका छन् भन्दाखेरि शिवमार्गीहरू चाहिँ ब्राह्मणबाट आफ्नो धार्मिक क्रियाकलाप गराउनु, बुद्ध मार्गीहरू चाहिँ नि भिक्षु लामाहरूबाट आफ्नो क्रियाकलाप गराउनु भनेर जयस्थिति मल्लले आफ्नो मानव न्यायशास्त्रमा त्यो नियम लेखे, पूर्वकालदेखि चलिआए अनुसारै गर्नु भनेर लेखे। गोर्खाका राजाहरूको कुरो गर्नुहुन्छ भने जति उनले चाहिँ नि मठ मन्दिर निर्माण गरे अथवा मठ मन्दिरको संरक्षण गरे त्यति नै मात्रामा गुम्बाहरूको लागि गुठी छुट्याउने काम गरे, गुम्बाहरूलाई बिर्ता दिने काम गरे, त्यसको दायित्व राज्यले लियो। पछिल्लोचोटि तपाईँको चाहिँ राजा वीरेन्द्रको कुरा गरौँ हामी। राजा वीरेन्द्रको समयमा पनि जस्तो लुम्बिनी विकास कोषको कुरा आयो, लुम्बिनी संरक्षणकै लागि त्यो कुरा आयो, अनि अन्य तपाईँका विभिन्न प्रकारका विहारहरूको संरक्षणको कुरा आयो, बौद्ध सम्मेलनहरू नेपालमा गराइए। राजा महेन्द्र र वीरेन्द्रको पालामा बौद्ध सम्मेलनहरू नेपालमा हुन्थे, हेर्नुहोस् है, हिन्दू सम्मेलन पनि भइरहेका थिए। यतापट्टि तपाईँको चाहिँ नि हिन्दूहरूको कार्यक्रमको लागि राज्य कोषबाट पैसा गइरहेको थियो भने बुद्धिस्टको चाहिँ कार्यक्रमको लागि पनि राज्य कोषको पैसा गइरहेको थियो। मैले समग्रमा भन्न चाहेको कुरो के हो भने राज संस्थाहरू अथवा राजाहरू चाहिँ नि वैदिक सनातन धर्मको नीति नियममा आए, तर उनले नेपालको रैथाने धर्म संस्कृतिलाई पनि बराबर सम्मान गर्नुपर्छ भनेर हिन्दू इतरको अथवा वैदिक सनातन इतरको अन्य धर्मावलम्बीहरूलाई पनि उनले चाहिँ नि बराबर संरक्षण र सम्मान दिएर ल्याए। यो हाम्रो विरासत हो, यो हाम्रो इतिहास हो। त्यस कारणले हिन्दू राष्ट्र भन्ने शब्दमा अल्झेर बस्नुपर्छ अथवा त्यसमै जिद्दी गरेर बस्नुपर्छ भन्ने व्यक्तिगत रूपले मलाई चाहिँ लाग्दैन। यो इतिहासलाई साक्षी राखेर हामीले चाहिँ यहाँका रैथाने धर्म संस्कृति सबैको चित्त बुझ्दो शब्द समात्न सक्छौँ। अब नेपालको हिन्दू राष्ट्रको मुभमेन्ट भारतको चासो हो कि भन्ने प्रसङ्गमा पनि मैले यो इतिहास त्यसकारण जोड्न चाहेको, पृथ्वीनारायण शाहले दिव्य उपदेशमा नेपाल असली हिन्दुस्तान हो भनेर भन्नुभएको छ। भनेको नेपाल हिन्दूहरूको, वास्तवमा हिन्दूहरूले बस्ने ठाउँ त नेपाल रहेछ, भारत त किनभने मुगल र अङ्ग्रेजले प्रदूषित गरिसकेको अवस्था थियो। अब पृथ्वीनारायण शाहलाई आरएसएसले वा बीजेपीले तिमी नेपाल असली हिन्दुस्तान हो भन भन्नलाई 300 वर्ष पछाडि गएको त सम्भावनै कुरो भएन, त्यो हामी कल्पनै गर्न सक्दैनौँ, किनभने आरएसएस हिजोको संस्था, पृथ्वीनारायण शाह 250 वर्ष अगाडिको पात्र। राजा महेन्द्रले 2019 सालमा नेपाललाई हिन्दू राष्ट्र भनेर सम्बोधन गरिराख्दाखेरि आरएसएस कहाँ छ र, बीजेपी कहाँ छ र? राजा महेन्द्रको बेलामा काङ्ग्रेस आइछ, धर्मनिरपेक्ष भारत छ। 47 सालकै संविधानको हामी कुरा गरौँ, 47 सालको संविधानमा नेपाललाई हिन्दू राष्ट्र भनिराख्दाखेरि काङ्ग्रेस आएको सरकार छ भारतमा, बीजेपी कहाँ देखा परेको छ अथवा आरएसएस कहाँ देखा परेको छ?
शब्दको विषयमा त्यत्रो आपत्ति भएन।
होइन नि, यहाँ जुन जुन अभिव्यक्ति आउँछ नि, आज के हो भन्दाखेरि एउटा सत्य हामीले के कुरालाई स्वीकार्नुपर्छ भने आज नेपालको तुलनामा भारतमा यो हिन्दुत्वको जागरण धेरै चाँडो फैलियो।
हजुर हजुर।
हाम्रो तुलनामा उनीहरू ठुलो मासमा सङ्गठित छन्।
कतिपयले त फेरि यो हिन्दूको शब्द चाहिँ अहिले अब इन्डियामा चुनाव हुन लागेको छ, त्यो हिन्दू शब्दलाई कार्डको रूपमा प्रयोग गरिएको छ पनि भन्छन् फेरि।
बीजेपीको त्यो नहोला भन्न सकिँदैन, किनभने त्यो राजनीतिको विश्लेषणको पाटोमा गयो होइन। तर मैले भन्न चाहेको कुरो के हो भन्दा पछिल्लो 10 वर्षमा भारतमा हिन्दुत्वको सवालमा उनीहरू धेरै जाग्रत भए, धेरै सक्रिय भए, उनीहरूसँग पैसा पनि जम्मा भयो, उनीहरूले ठुला ठुला अभियान पनि चलाउन सकेका छन्।
हजुर हजुर।
संसारले आज हिन्दूहरूको देश भने भारतलाई चिन्न थालेको हामी छायामा परेको हुँदाखेरि उताको प्रेरणा हो कि भने जस्तो पर्न सक्छ। तर नेपालमा पृथ्वीनारायण शाहदेखि आजसम्मको इतिहास हेर्नुहुन्छ भने त अब पृथ्वीनारायण शाहलाई आरएसएसले चलायो कसरी भन्ने भने क्या, राजा महेन्द्रलाई चाहिँ आरएसएसले चाहिँ हिन्दू राष्ट्र लेख भन्यो भने कसरी भन्न सक्छ?
त्यति एउटा भनाइलाई मात्र पनि फेरि आधार मान्न चाहिँ सकिँदैन।
हो, आज किन त्यो दोष लाग्दैछ त भन्दा किनभने यहाँ धर्मनिरपेक्षता छ अनि हामी हिन्दू राष्ट्र पुनर्स्थापना भन्दैछौँ, उता बीजेपीको सरकार छ, त्यस कारणले त्यो आरोप लाग्दैछ। त्यसलाई चाहिँ तपाईँको चाहिँ नि के अब त्यसलाई चाहिँ कसरी चाहिँ नि बुझ्ने हो हैन, त्यो बुझ्नलाई चाहिँ अब कस्तो खालको चाहिँ शब्दावली प्रयोग गर्ने हो, त्यो चाहिँ मान्छेले आफ्नो आफ्नो दृष्टिकोण अनुसारको शब्द प्रयोग गरेका छन्। तर नेपालको संविधानमा हिन्दुत्व लेखिएको विषय चाहिँ आरएसएसको इतिहास र बीजेपीको इतिहासभन्दा प्राचीन नै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हिन्दुत्वको कुरा चाहिँ अब जानकार विज्ञहरूले सिन्धु घाटीबाट अथवा सिन्धु नदीबाट त्यो स उच्चारण गर्न अप्ठ्यारो भएको हुनाले सको ठाउँमा ह उच्चारण भयो त्यसो भन्छन्, परम्पराको कुरा भयो।
नेपाल त्यो परम्पराको कुरा भयो। तर नेपाली भूगोलकै कुरामा पनि हामी मानदेव कहाँ नफर्क्यौँ, तर हामी पृथ्वीनारायण शाह गयौँ भन्दा पृथ्वीनारायण शाहको समयमा त बकाइदा हिन्दुस्तान शब्द दिव्य उपदेशमा प्रयोग भएको छ।
हजुर हजुर।
तर राजनीतिको इतिहासमा त्यो तपाईँले भनेको जस्तो हिन्दू शब्दलाई बिर्सेर हामीले राजनीतिक इतिहास हेर्ने भन्दा
तर अझ अगाडि त हामी जानुपर्ने हुन्छ नि, किनभने पृथ्वीनारायण शाहको राजकाज अथवा शाह वंशले नेपालमा शासन गरेको 240-50 वर्षको कुरा भयो, तर नेपालको इतिहास त हजारौँ वर्षदेखि छ।
वैदिक संस्कृति हजारौँ वर्ष। त्यसकारण मैले भने हिन्दुस्तान शब्द, हिन्दू शब्दको नेपालको प्रयोग हेर्ने हो भने पृथ्वीनारायण शाहसम्म पुग्नै पर्छ हामीले। तर वैदिक सनातन संस्कृतिको इतिहासको कुरा गर्ने हो भने, लिखित इतिहासको कुरो गर्ने हो भने मानदेवसम्म पुग्नु पर्यो। र किम्बदन्ती अथवा मौखिक इतिहासको कुरो गर्ने हो भने त हामी कहाँ त अब चाहिँ दसौँ हजार बीसौँ हजार वर्ष पुरानो अथवा चार चारवटा युगका कुराहरू पनि छन् होइन, त्यतापट्टि पनि जानु पर्ला।
हजुर हजुर।
तर मैले जोड दिन खोजेको कुरो के हो भन्दा दुईटा कुरामा चाहिँ हामी फ्लेक्सिबल हुनुपर्छ। एउटा, नेपालको धार्मिक पहिचान जोगाउनलाई कुन शब्द प्रयोग गर्ने भन्ने कुरामा झगडा गर्नु भएन। अर्को चाहिँ नेपालका अहिले हिन्दूहरूले हिन्दू राष्ट्र पुनर्स्थापना माग्दैछन्, त्यो चाहिँ इन्डियाको इसारामा माग्दैछन् भन्ने कुरा चाहिँ गर्नु भएन क्या हामीले। त्यस कारण मैले भनेको
वैदिक सनातन राष्ट्र भनिसकेपछि एउटा फराकिलो दृष्टिकोण, त्यो सनातन कालदेखि चलिआएको, त्यसलाई त फेरि सबैले मान्ने भयो नि त।
हो, होइन, त्यही भएर मैले भने नि शब्दमा अल्झिनुको कुनै औचित्य छैन, किनभने हामी मात्रै यहाँ छैनौँ, बुद्धिस्टहरूको पनि परम्परागत इतिहास यहाँ जोडिएको छ। किराँत अब मुन्दुमको कुरा गर्नुहुन्छ भन्दा मुन्दुममा त तपाईँको बकाइदा यहाँका कतिपय भूगोल र नदीहरूको नामै उल्लेख गरिएको छ होइन। अब बोनको कुरा गर्नुहुन्छ भने अब नेपाललाई उसले उद्गम मानेर हिँड्ने, तन्त्रको त उद्गमै नेपाल हो भन्ने पनि छन् मान्छेहरू। भनेपछि समग्र चिजहरूलाई ध्यान दिएर, समग्र चिजहरूमा विचार पुर्याएर यहाँको धर्म संस्कृतिको संरक्षणका लागि चाहिँ अगाडि बढ्नु चाहिँ अहिलेको अनिवार्यता हो।
हजुर हजुर। हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद, नमस्ते।
Himal Online TV।